हाम्रो वरिपरि आगोको पर्खाल छ, हाम्रो वरिपरि येशूको रगत लाउनु पर्यो। अब दाबी गर्नु पर्यो, म येशूको रगतले गर्दा विजय भएको छु। प्रकाशको पुस्तक 12:11 भन्छ, थुमाको रगतले हामी विजय भएका छौँ। त्यस कारणले जहिले पनि हामी सबैले मनन गर्नुपर्ने कुरा, परमेश्वर मेरो वरिपरि एक आगो हुनुहुन्छ जसले मलाई आक्रमण गर्न खोज्छ र म त्यो आगोको पर्खाल नागेर म कहाँ आउन सक्दै सक्दैन। कि तपाईँ चाहिँ परमेश्वरको त्यो आगोभन्दा बाहिर जानु पर्यो, परमेश्वरको इच्छाभन्दा विपरीत हिँड्न पर्यो, कि त कुनै पनि संसारका अरू मान्छेले समस्या हुन्छ नि, त्यो समस्या त्यो आगोको पर्खाल भएर हामीलाई छुन सक्ने कुनै अधिकार छैन। आजको वचन मैले भनिहालेँ, ख्रीष्टभित्र सुरक्षित जीवन। आमेन। परमेश्वरले हामीलाई यति माया गर्नुहुन्छ नि, हाम्रो शिरको किस गर्नुभएको छ, त्यो भनेको हाम्रो शरीरप्रति उहाँ निकै वास्ता गर्नुहुन्छ, हामीलाई धेरै माया गर्नुहुन्छ। यति यस्तो मतलब के भने हाम्रो हरेक डिटेल कुराको उहाँ वास्ता गर्नुहुन्छ। मत्ती 10 अध्यायको 29 तिर हेऱ्यौँ भने उहाँको इच्छा बिना भगेर पनि खस्दैन अरे। भनेपछि हामी उहाँको स्वरूपमा उहाँको सन्तानको अनिष्ट हुने कुरै भएन। भजन 91 भन्छ तिम्रो अनिष्ट हुने छैन। आमेन। त्यसले गर्दा आज हामी चाहिँ ख्रीष्टभित्र सुरक्षित जीवन भनी हेर्नेछौँ। हालेलुया। तपाईँले मसँग खोल्न सक्नुहुन्छ, तपाईँले जकरिया 2 अध्यायको 5 पद यहाँ भन्छ, म स्वयं त्यसको चारैतिर आगोको पर्खाल हुनेछु, परमप्रभु भन्नुहुन्छ, र त्यसभित्रको महिमा म नै हुनेछु। भनेपछि परमेश्वरले आफ्ना छोराछोरीलाई के चाहनुहुन्छ? आगोको पर्खाल, जहाँभित्र दुष्ट छिर्नै नपाउने। सबैले भन्नुहोस् त, आगोको पर्खाल। वाह, हामी जब इट्टाको पर्खालमा कति भरोसा गर्छौँ, त्यो भने के भने बाहिरबाट चाहिँ अब इट्टाको पर्खालमा दुईटा काँटी यसरी ठोक्यो भने नि चोर आउँदैन, जनावर आउँदैन, नराम्रो कुराहरू हाम्रो घरमा पस्दैन भनेर एउटा ढुक्क सूचन, हाम्रो घरमा त पर्खाल छ भनेर। तर परमेश्वर भन्छ आगोको पर्खालले तिमीहरूलाई मैले रक्षा गर्नेछु। आमेन। त्यस कारणले जहिले पनि हामी सबैले मनन गर्नुपर्ने कुरा, परमेश्वर मेरो वरिपरि एक आगो हुनुहुन्छ जसले मलाई आक्रमण गर्न खोज्छ र म त्यो आगोको पर्खाल नागेर म कहाँ आउन सक्दै सक्दैन। कि तपाईँ चाहिँ परमेश्वरको त्यो आगोभन्दा बाहिर जानु पर्यो, परमेश्वरको इच्छाभन्दा विपरीत हिँड्न पर्यो, कि अब त्यो परमेश्वरको इच्छाभन्दा छुट्टै हिँड्न पर्यो, कि त कुनै पनि संसारका अरू मान्छेले समस्या हुन्छ नि, त्यो समस्या त्यो आगोको पर्खाल भएर हामीलाई छुन सक्ने कुनै अधिकार छैन। सबैले भन्नुहोस्, मेरो सुरक्षा सुनिश्चित छ। अब पहिलो के सुरक्षा भयो? हामी आगोको पर्खाल मुनि छौँ। परमेश्वरको प्रेम अन्य जातिमाथि, परमेश्वरको सुरक्षा अन्य जातिमाथि त छ भने आफ्ना छोराछोरीमाथि कति बढी के। त्यसले गर्दाखेरि ढुक्क 100% परमेश्वर मसँग हुनुहुन्छ, मेरो वरिपरि आगोको पर्खाल हुन्छ, त्यो दुष्ट फोहोरी शैतानले र कुनै पनि संसारका कुराले मलाई छुँदैन भन्ने निश्चित हुनुपर्छ। पहिलो यूहन्ना 5:8 पढिदेऊ त, 18।
पहिलो यूहन्ना 5:18 पदमा यसो लेखेको छ, परमेश्वरबाट उत्पन्न भएको कसैले पनि पाप गरिरहँदैन, तर परमेश्वरका पुत्रले त्यसलाई सुरक्षित राख्नुहुन्छ र दुष्टले त्यसलाई छुँदैन।
आमेन। परमेश्वरबाट उत्पन्न भएको कसैले पनि पाप गरिरहँदैन, परमेश्वरका पुत्रले त्यसलाई के गर्नुहुन्छ? सुरक्षित राख्नुहुन्छ र त्यो दुष्टले त्यसलाई छुँदैन। तीनचोटि भन्नुहोस्, दुष्टले मलाई छुँदैन। अर्को भाषामा छुन सक्दैन, क्षमता छैन, छुन पनि के नजिक आउने कुरा छोडिदिनु, छुनै सक्दैन। एबा विश्वास गर्नु न, तपाईँलाई छुनै सक्दैन। अब तपाईँ परमेश्वरको इच्छामा हुनु पर्यो। मैले अस्ति पनि त्यही भने, अस्ति जुममा मैले बोल्दै थिएँ है, एकजना जोन वेस्ली भन्ने सुन्नुभयो होला। जोन वेस्लीको दुईवटा भनाइ मलाई साह्रै मनपर्छ। एउटा भनाइ हो, परमेश्वरले प्रार्थनाको उत्तर दिने काम बाहेक अरू केही काम गर्नुहुन्न अरे। प्रार्थना जति गऱ्यौँ त्यति उहाँले उत्तर दिने काम गर्नुहुन्छ। तपाईँको जीवनमा परमेश्वरले केही गर्नुहुन्न जे तपाईँले नमागेसम्म केही गर्नुहुन्न। योजना छैन भने त्यसको जीवनमा जबरजस्ती योजना हालिदिने, जबरजस्ती आशिष हालिदिने गर्नुहुन्न। त्यसैले परमेश्वरसँग माग्नुपर्छ र उत्तर दिनुहुन्छ अरे। दोस्रो कुरा उहाँको एउटा अर्को भनाइ छ, एकदमै शक्तिशाली जन हुन्, मेथोडिस्ट चर्चको एकदम संस्थापकै हुन्। अर्को उहाँको भनाइ चाहिँ, मैले परमेश्वरको इच्छा पुरा नगरे अथवा म मेरो लागि जुन स्वर्गबाट खटाइएको योजना पुरा नगरेसम्म म अमर मान्छे हुँ, म मर्दै मर्दिनँ अरे क्या।
कुनै पनि संसारको रोग हुरी दुनियाँ दिवाना, अब त्यो हुन्छ नि, अब के भन्छ भूकम्पले पनि मलाई मार्न सक्दैन, उनको भनाइ, कुनै पनि संसारको शक्तिले मलाई छुनै सक्दैन। म परमेश्वर, फेरि किन भन्दा म परमेश्वर इच्छामा हिँड्नु पर्यो, स्वर्गले पुरा सुरक्षा दिन्छ। परमेश्वर यर्मियालाई भन्नु नि, यर्मिया 1:8 परमेश्वरले भन्नुभयो म तेरो साथमा छु। के को लागि? बचाउनलाई। पढिदिनुहोस् यर्मिया 1:8। भनेपछि संसारको कुनै पनि कुराले चाहिँ हामी डराउनु पर्दैन। त्यो भएर अरूले जे कुरालाई समस्या भन्छन् त्यसलाई हामीले समस्या भन्नु हुँदैन। बरु म भित्र हुने संसारमा हुने भन्दा महान हुनुहुन्छ, म परमेश्वरको सन्तान हुँ, म अन्धकारबाट ज्योतिमा सरिसकेँ, म ख्रीष्टभित्र सुरक्षित छु भन्ने धारणा हामीमा हुनुपर्छ। सबैले भन्नुहोस्, म ख्रीष्टभित्र सुरक्षित छु, दुष्टले मलाई छुँदैन, मेरो वरिपरि आगोको पर्खाल छ। अब त्यो पदमा के भन्यो?
यर्मिया 1:8 यसो लेखेको छ, तिनीहरूसँग नडरा, किनकि तँलाई बचाउनलाई म तेरो साथमा छु, परमप्रभु भन्नुहुन्छ।
आमेन। नजिकको साथीले भन्नुहोस्, तिनीहरूसँग नडरा, त्यो समस्यासँग नडरा, तँलाई बचाउनलाई म तेरो साथमा छु। ढुक्क हुनुहोस्, तपाईँलाई दुष्टले छुन सक्दैन। अर्को भाषामा के हो? अब तपाईँ परमेश्वरको इच्छा मेरो जीवनमा के छ भनेर त्यो पत्ता लगाएर त्यसमा हिँड्नु धेरै महत्त्वपूर्ण कुरा हो। जिन्दगी त्यसै दिन बित्यो, आज बित्यो, महिना बित्यो, वर्ष बित्यो होइन, युज गरेर बित्न पर्यो, परमेश्वरको इच्छा पुरा गरेर बित्न पर्यो। आमेन। त्यसै समय नबिताउनुहोस्। त्यसले गर्दाखेरि पहिलो कुरा हाम्रो वरिपरि आगोको पर्खाल छ। दोस्रो कुरो, दुष्टले हामीलाई छुन सक्दैन। अब दुष्टको कुरा कसरी, कतिजनालाई मृत्युको डर हुन्छ, तपाईँ मर्नुहुन्न। बाइबलले भन्छ, भजन सङ्ग्रह 118:17 भन्छ, म मर्दिनँ तर जीवित रहनेछु र प्रभुले गर्नुभएको कार्यहरूको घोषणा गर्नेछु। सबैले भन्नुहोस्, हामी मर्दैनौँ। आमेन। अब अर्को भाषामा भजन सङ्ग्रह 91मै अहिले हामी त्यो पनि पढौँला। अनि यहाँनिर भन्न चाहेको कुरा के छ भने, मृत्युको शक्ति जसलाई फ्याट्ट फ्याट्ट मार्न सक्ने शक्ति भएको दियाबललाई येशूले निष्क्रिय बनाइसक्नुभयो, त्यसलाई प्यारालाइज बनाइसक्नुभयो। यो कन्सेप्ट हुनु पर्यो। कलसी 2:13-14 अनुसार हामीले हेऱ्यौँ भने 14 पद अनुसार उसलाई तमासा बनाएर खुल्लम खुल्ला तमासा भएको शैतानलाई चाहिँ क्रुसबाटै उसलाई चाहिँ हराएर त्यसलाई खतम बनाइसक्नुभयो। हाम्रो विरुद्धमा भएका तमसुक कानुनी दाबीहरूलाई क्रुसमा किल्ला ठोकेर येशूले रद्द गरिसक्नुभयो। अनि हिब्रू 2:14-15 अनुसार मृत्युको शक्ति भएको दियाबलसलाई मृत्युद्वारा नै उहाँले हराउनु भयो। भनेपछि येशूले मृत्यु भएको शैतानलाई हराउनु भयो, मृत्युलाई पनि हराउनु भयो है। अनि येशूले भन्नु प्रकाश 1 अध्यायको 8 पद 17 र 18 हेऱ्यौँ भने पनि त्यहाँ चाहिँ अल्फा र ओमेगा मै हुँ, अनि नरकका चाबी मसँग छन्, स्वर्गको चाबी मसँग छ, म सदाको लागि जीवित छु, म सदाको लागि जीवित भएको छु, म चाहिँ परमेश्वर हुँ, आदि र अन्त मै हुँ, सुरु र सबै बनाउने मै हुँ, सबै थोकको मालिक मै हुँ उहाँले भनिसक्नुभयो। अर्को भाषामा येशूले मत्ती 28:18 भन्नुभयो, स्वर्ग पृथ्वीको समस्त अधिकार मलाई दिएको छ। वाह, कति यही पदलाई मनन गर्दा कस्तो होला। स्वर्ग र पृथ्वीमा, स्वर्गमा, पुरै स्वर्गमा, पुरै पृथ्वीमा समस्त अधिकार मलाई दिएको छ अरे। कलसी 1मा के भन्छ? कलसी 1:16 उहाँले के भन्नुभएको छ? यस्तो मिठो छ कि कलसी 1:16 तपाईँले पढ्नुभयो भने एकछिन म पढेर सुनाइदिन्छु ल। उहाँमा भनेको येशूमा नै सबै थोक सृष्टि भएका थिए। स्वर्गमा पृथ्वीमाथि भएका दृश्य र अदृश्य थोकहरू, चाहे सिंहासन, चाहे प्रभुत्व, चाहे प्रधानताहरू, चाहे अधिकारहरू, चाहे सबै थोक उहाँद्वारै र उहाँकै निम्ति सिर्जिएका हुन्। सबैले भन्नुहोस्, सबै थोक उहाँद्वारा उहाँकै निम्ति। भनेपछि येशू को हुनुहुन्छ? सृष्टिकर्ता हुनुहुन्छ। फेरि आफैले भन्नुभयो स्वर्ग र पृथ्वीको अधिकार मलाई दिएको छ। फेरि यूहन्ना 10मा के भन्नुभएको छ उहाँले? मेरो हातबाट तिमीलाई कसैले खोज्न सक्दैन। फेरि चाहिँ 28कै उहाँले मत्ती 28कै कति भन्नु, 20मा भन्नुभयो, म तिमीहरूलाई कुनै हालतमा छोड्ने छैन र युगको अन्तसम्म म सधैँ तिमीहरूका साथमा छु। हालेलुया। यूहन्ना 10:28 यसले छ, तिनीहरूलाई म अनन्त जीवन दिन्छु र म तिनीहरू कहिल्यै नष्ट हुने छैनन्, कसैले तिनीहरूलाई मेरो हातबाट खोसी लैजाने छैन।
मेरा पिताले ती मलाई दिनुभएको छ, उहाँ सबैभन्दा महान हुनुहुन्छ, पिताको हातबाट कसैले तिनीहरूलाई खोसी लाने छैन। सबैले भन्नुहोस्, तिनीहरू कहिल्यै नष्ट हुने छैनन्। वाह, को उहाँलाई पछ्याउनेहरू, तिनीहरूले धोका पाउँदैन। म कहाँ आउनेलाई उहाँले म कहिल्यै कुनै रीतिले छोड्दिनँ भन्नुभएको छ। त्यस कारणले तपाईँ येशूसँग हिँड्ने, येशूसँग धेरै घनिष्ठ बन्नुहोस्, बाइबलका प्रतिज्ञा प्राप्त गर्नुहोस्, प्रतिज्ञाहरू खोज्नुहोस्, ती सबै तपाईँका हुन्। एउटा प्रतिज्ञा पनि विफल हुँदैन, एउटा प्रतिज्ञा पनि असफल हुँदैन। परमेश्वर तपाईँले आफ्ना छोराछोरीले आशिष पाएको चाहनुहुन्छ। अघि बिहान पनि हामी छलफल गर्दै थियौँ, परमेश्वरको इच्छा चङ्गाइ होइन, तर आफ्नो छोराछोरी रोगै नहोस् भन्ने हो। हामी पृथ्वीका बाबुहरू कसैको छोराछोरी बिरामी भयो भने नि हामी दौडाइहाल्छौँ बिरामी निको हुनलाई, अथवा कतै डक्टरतिर हुन्छ कि कहाँ हुन्छ दौडाउँछ नि। परमेश्वर चाहनुहुन्छ कि आफ्ना छोराछोरीहरू सकभर रोगै नलागेको। यद्यपि झुकेर अथवा कुनै कारणवश लागिहाल्यो भने पनि उहाँले भन्छ, म चङ्गाइ गर्ने परमेश्वर हुँ, म तिमीहरूका बिचमा रोग आउन दिन्न भन्नुभएको छ। त्यस कारण अब मैले यहाँनिर भन्न चाहेको येशूभित्र सुरक्षित, जब हामी येशूलाई ग्रहण गर्छौँ हामी आत्मामा येशूसँग एक हुन्छौँ, हामी तलबाट जिरोबाट हामी हिरो भइसकेका हुन्छौँ। कलसी 1 भन्छ नि 13, अन्धकारबाट ज्योतिमा सर्छौँ। अनि एफिसी 2:6 भन्छ हामी चाहिँ स्वर्गीय स्थानमा येशूसँग बसेका हुन्छौँ। सबै अधिकारभन्दा माथि, शक्तिभन्दा माथि, सबै आउने युग सबै कुराभन्दा माथि हामी छौँ। सबैले भन्नुहोस्, म येशूसँग बसेको छु। सबै अधिकार पाएर, शक्ति पाएर, विजेता भएर येशूसँगै स्वर्गीय स्थानमा बसेको छु। भनेपछि तपाईँ र मेरो आत्मिक अवस्था भनेको येशूसँग एक भएका मात्र होइन, येशूसँगै बसेका छौँ। वाह, सबैले भन्नुहोस्, म येशूसँग बसेको छु। त्यो भने के हो? समस्या देख्दा तपाईँले तल देख्ने हो, आफू माथि आयो म बर्बाद भएँ। प्रायः जसो मान्छे भेट्यो भने म दुखी छु मात्रै भन्छन्। हामी येशूसँग बसेका समस्या दुःखहरू त धेरै तल छन्। येशूको नाउँमा अधिकार चलाउनु पर्यो। येशूले अरू कति महान महान प्रतिज्ञा, मैले सुरक्षाको भन्दै गर्दा म तपाईँलाई 30वटा सुरक्षाका पदहरू दिन सक्छु है। जस्तै यशैया कतिमा हुन्छ? 43 अध्यायमा पढ्नु 2 र 3।
यशैया 43:2 र 3 मा यसो लेखेको छ, त पानीबाट भएर जाँदा म तेरो साथमा हुनेछु, त नदीहरूबाट भएर जाँदा तिनले तँलाई डुबाउने छैनन्, त आगोबाट भएर जाँदा डर्ने छैनस्, त्यसको ज्वालाले तँलाई भस्म पार्ने छैन।
वाउ,
किनभने म परमप्रभु तेरा परमेश्वर हुँ, इजरायलका परम पवित्र तेरा उद्धारक, तँलाई छुटाउनका निम्ति मिश्र देश र तेरो सट्टामा कुश र सेबा म दिन्छु।
आमेन।
आमेन।
अब सुन्नुहोस्, आगोले पृथ्वीको कुनै पनि शक्तिले हामीलाई अनिष्ट गर्न सक्दैन। हामी रगतले किनिएका छौँ। अब रगतको सुरक्षाको बारेमा अझ अलिकति बताउनै पर्नेछ। हामीले प्रस्थान हेऱ्यौँ भने 12 अध्यायको तिरमा जसको घरमा रगत थियो तिनीहरूको अनिष्ट थिएन, त्यो घरमा मृत्यु हुन्थेन। हामी प्रभुभोज खानेहरू हौँ। सबैले भन्नुहोस्, प्रभुभोज खाने, येशूको रगत दाबी गर्नेहरू अनिष्टै हुँदैन। कतिले प्रभुभोजलाई हल्का लिन्छन्, कहिले कहिले खान्छन्। हामी हल्का लिँदैनौँ, हामी गम्भीर लिन्छौँ। प्रभुभोजले के के काम गर्छ? विजयको सङ्केत। येशू मेरो लागि मर्नुभयो, मेरो लागि कोही मरिदिएको है, मेरो लागि कोही गरिब बने, येशूको गरिबीले म धनी भएँ। येशू मेरो लागि मरेको कारणले उहाँले पाप लिनुभयो, म धर्मी भएँ। येशू चाहिँ असुरक्षित भइकन त्यहाँ कष्ट भोग्नुभयो, म अब सुरक्षित। येशूको रगत दाबी गर्दै गर्दा दुष्टले येशूको रगतमाथि कुनै छुने नजिक आउने ताकतै छैन। येशूको रगतमा त यस्तो शक्ति हो नि, पृथ्वीका अरबौँ मान्छेका पाप पहिलादेखि पछिसम्म जन्मिने पनि अबको दशौँ पुस्ता पछि, लाखौँ पुस्ता पछिसम्म पनि कोही जन्म्यो भने पनि त्यसका पापको लागि पनि एउटै बलिदान येशूको रगत यति शक्तिशाली। त्यो भएर हाबिलको रगत बोल्यो नि स्वर्गमा गएर, जब कैनले हाबिललाई मारे उत्पत्ति 4 अध्यायमा रगत बोल्यो। रगतले के भन्यो? न्याय पाऊँ न्याय पाऊँ भने स्वर्गमा चाहिँ आन्दोलन गरिरहेको थियो, नेपालको आन्दोलन जस्तै रगत बोलेको। अनि परमेश्वर आउनुभयो ओर्लेर, त्यो रगतले निरन्तर बिन्ती गरेपछि अनि परमेश्वरले कैनलाई भेट्नुभयो, ए कैन तेरो दाजु खै? मलाई के थाहा भन्छ। गोठालो र तेरो भाइको रगतले स्वर्गबाट दुहाई दिइरहेछ, स्वर्गमा कराइरहेको छ, त्यो पृथ्वीबाट दुहाई दिइरहेको छ, त्यो चाहिँ एकदमै बोलिरहेको छ। भनेपछि अनि पछि आएर हिब्रूको पुस्तकले भन्छ, यदि त्यो हाबिलको रगतमा त्यति शक्ति छैन, येशूको रगत कति बढी शक्ति होला। त्यस कारणले विश्वासीले दिनदिनै येशूको रगत दाबी गर्नुहोस्। दुष्ट तपाईँको नजिक पर्नै मान्दैन क्या, सक्दै क्षमतै छैन, एकदम प्यारालाइज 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 हो। तपाईँ बाहिर जाँदा सुरक्षित। भजन सङ्ग्रह 121:8 भन्छ, बाहिर जाँदा सुरक्षित, भित्र आउँदा सुरक्षित। व्यवस्था 28:6 भन्छ, बाहिर जाँदा आशिषित, भित्र आउँदा आशिषित। भजन सङ्ग्रह 121:8, बाहिर जाँदा सुरक्षित, भित्र आउँदा सुरक्षित। सबैले भन्नुहोस्, बाहिर जाँदा आशिषित, भित्र आउँदा आशिषित। बाहिर जाँदा सुरक्षित, भित्र आउँदा सुरक्षित। कारण के रहेछ? हाम्रो वरिपरि आगोको पर्खाल छ, हाम्रो वरिपरि येशूको रगत लाउनु पर्यो। अब दाबी गर्नु पर्यो, म येशूको रगतले गर्दा विजय भएको छु। प्रकाशको पुस्तक 12:11 भन्छ, थुमाको रगतले हामी विजय भएका छौँ। हालेलुया। सबैले भन्नुहोस्, दुष्ट यसको टाउकोमा टेकेर हिँड्छु। कसरी? येशूको रगतले यति पावर दिनुभएको छ, त्यस कारण येशूको रगतमा सुरक्षित, त्यसले कसैलाई केही गर्न सक्दैन। आमेन। त्यो भएर भजन सङ्ग्रह 121 कति दामी सुरक्षाको प्रतिज्ञा गरिएको छ। जस्तो एकचोटि पल्टाउन हामी एकचोटि, अनि यो 121 कण्ठ गर्नुहोस्। छोटो पद छ तर सुरक्षा छ, सुरक्षाको। अनि भजन सङ्ग्रह 91 पनि कण्ठ गर्नुहोस्। हामी दुनियाँ कहानी कण्ठ गर्छौँ, हामी समय दिन्छौँ। यो कण्ठ गर्नु सजिलो छ, ध्यान दियो भने कण्ठ हुन्छ। अनि कण्ठ एकचोटि पढेपछि सर्लक्क कण्ठ कसैलाई हुँदैन। मैले 18 वर्षदेखि अहिले सेवाकाई गरेको, 18 वर्ष भयो सेवा गरेको, त्यो बेलादेखि अहिलेसम्म दाबी गरिरहेको छु। डेली मनन गर्नाले मात्रै कण्ठ भएको। मलाई पनि अचानक हालिदिएपछि सब आइगयो, ओहो हो, होइन, मेहनत गर्नुपर्छ वचनमा। कि यहाँ कोही हुनुहुन्छ मेहनत नगरिकन आउने? आउँदैन त्यसरी। भन्छ 121, पर्वतहरूतिर म आफ्ना आँखा उचाल्छु, मेरो गुहार कहाँबाट आउँछ? स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने परमप्रभुबाट मेरो गुहार आउँछ। मान्छेबाट होइन, नेताबाट होइन, संसारको कुनै पनि शक्तिबाट होइन, स्वर्ग र पृथ्वी बनाउने सिर्जना गर्नुहुने परमप्रभुबाट मेरो गुहार आउँछ। हालेलुया। तपाईँको गुहार कहाँबाट आउँछ? पर्वतहरूतिरबाट होइन, पर्वततिर हेर्नुहोस् होइन, अह, मान्छेतिर हेर्नुहोस् ओहो होइन, ठुला घरहरू हेर्नुहोस् अह होइन। हाम्रो गुहार स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने परमप्रभुबाट आउँछ। सहायता उहाँले तिम्रा खुट्टा चिप्लन दिनुहुने छैन, तिम्रो रक्षा गर्न कहिले उग्नुहुने छैन। साँच्चै नै इजरायललाई रक्षा गर्नुहुने चाहिँ न त उग्नुहुन्छ न सुत्नुहुन्छ। हालेलुया। सबैले भन्नुहोस्, परमेश्वर सधैँ हाजिर रहनुहुन्छ। अनि सुत्नु पनि हुन्न, उठ्नु पनि हुन्न, उहाँ त दिन रात हाजिर हो। भजन सङ्ग्रह 46:1 भन्छ नि, परमप्रभु मेरो शरण स्थान हुनुहुन्छ, सङ्कष्टमा सधैँ हाजिर रहने सहायता, सधैँ हाजिर, सधैँ हाजिर। यदि तपाईँलाई सहायता गर्न कोही सधैँ हाजिर हुन्छ भने परमेश्वर हो। सधैँ हाजिर हुन, सधैँ जुटाउन हाजिर, सधैँ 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 सधैँ। अनि यहाँ भन्छ उहाँ सुत्नु पनि हुन्न, उठ्नु पनि हुन्न, रक्षा गर्नुहुने चाहिँ। यहाँ तलपट्टि भन्छ उहाँ सुत्नुहुन्न, उग्नुहुन्न। 5, तिम्रा रक्षक उहाँ हुनुहुन्छ, परमप्रभु तिम्रा रक्षक हुनुहुन्छ, परमप्रभु तिम्रो दाहिने हाततिरको छारी हुनुहुन्छ। दिउँसो घामले तिम्रो हानि गर्ने छैन, न त जुनले तिम्रो कुनै हानि गर्नेछ। परमप्रभुले तिमीलाई सबै विपत्तिबाट जोगाउनुहुनेछ, उहाँले तिम्रो प्राणको रक्षा गर्नुहुनेछ यीशुको नाउँमा। तिमी बाहिर जाँदा र भित्र आउँदा परमप्रभुले तिम्रो रक्षा गर्नुहुनेछ अहिले अनि सदाकालसम्म। सबैले भन्नुहोस्, अहिले अनि सदाकालसम्म, आज अनि दिनदिनै। बाहिर जाँदा भित्र आउँदा जे गर्दा नि तपाईँ सुरक्षित। उहाँ सुत्नुहुन्न, उहाँ ढुक्क। यी प्रतिज्ञा दाबी गर्नुहोस्, बिहान उठ्नुहोस् प्रतिज्ञा वचनसँग है। परमेश्वर भन्नु एक हिसाबले खालि परमेश्वर मात्रै भन्नु पनि त्यो ऊ होइन, वचन अनुसारको प्रार्थना, वचनलाई तपाईँको मनमा, हृदयमा, आँखामा, कानमा वचन हुनैपर्छ, नत्र त्यो मान्छे कुनै दिन कुनै दिन छलमा पर्न सक्छ। सबैले भन्नुहोस्, वचन हृदयमा राख, मनमा राख, अनि जिब्रोबाट घोषणा गर। वाह, आमेन। अनि सुरक्षा ग्यारेन्टी हो, सुरक्षा ग्यारेन्टी हो। एकचोटि भजन सङ्ग्रह 91 पनि हामी जाउँ। यो कति मिठो छ, यो 91लाई यस्तो बिस्तारै पढौँ है, मनन गर्दै पढौँ। भजन सङ्ग्रह 91 यसो लेख्छ, जो भनेको त्यो तपाईँको नाम, जो भन्ने ठाउँमा त्यो तपाईँको कोष्ठमा आफ्नो नाम लेख्न सक्नुहुन्छ। सबै भने होइन है, जो भनेको तपाईँ हुन नि सक्छ नहुन नि सक्छ, बस्नुभयो भने हो। जो परम प्रधानको शरणमा बस्छ त्यो मानिस सर्वशक्तिमानको छत्र छहारी मुनि रहन्छ। शरणमा बस्ने, छत्र छहारी मुनि बस्ने मान्छे। अनि परमप्रभुको बारेमा भन्नेछु, उहाँ मेरो शरण स्थान र किल्ला हुनुहुन्छ, मेरा परमेश्वर जसमाथि म भरोसा राख्छु। अनि निश्चय नै उहाँले तिमीलाई शिकारीको पासोबाट र घातक रूढीबाट बचाउनुहुनेछ, निश्चय नै। अनि यसमा इङ्ग्लिसमा एउटा अनुवादमा हेऱ्यौँ भने, एउटा अनुवाद है, सबैले भन्नुहोस् त, शिकारीको पासोबाट र घातक रूढीबाट बचाउनुहुनेछ। म एउटा इङ्ग्लिस अनुवाद पढिदिन्छु ल। अनि 3 पद यहाँ भन्छ, टिपिटी ट्रान्सलेसनमा मैले मोबाइलबाट हेरेँ, He will rescue you from every hidden trap of enemy. दुष्टको लुकाइराखेको हरेक पासोबाट उहाँले तिमीहरूलाई बचाउनुहुनेछ। And he will protect you from false accusation and deadly curse. एकदमै चाहिँ अब हरेक किसिमका झुटा चाहिँ अथवा श्रापित मृत्युजन्य कुराहरूबाट, शत्रुबाट उहाँले तिमीलाई जोगाउनुहुनेछ र बचाउनुहुनेछ। सबैले भन्नुहोस्, मृत्युजन्य, श्रापित, दुष्ट, अनिष्ट, यी सबै कुराबाट उहाँले हामीलाई बचाउनुहुन्छ। टुक्क नजिकको साथीले भन्छ, तिमी त लामो आयु बाँच्ने भयो, अलि खुसी हौ, अलि दाँतहरू देखाइराख, अब बेला बेला माझ्नु पर्यो क्या हौ दाँत, किनभने देखाउनु पर्छ, अब खुसीका दिन सुरु हुने भए, नत्र कि त दाँत नक्कली भने हालिराख्नुहोस्। अब दाँत देखाउने दिन धेरै आए, पहिला आँसु देखियो होला, अब दाँत देखाउने दिन आयो धेरै, रुने दिनहरू गए यसको नाममा। आमेन। चारमा उहाँले तिमीहरूलाई आफ्ना प्वाँखहरूले छोप्नुहुनेछ र उहाँका पखेटामा तिमीले शरण पाउनेछौ। त्यही छ, मैले कण्ठ गरेको आधारमा मात्रै भनेको। इङ्ग्लिसमा यसो लेखेको छ, His massive arms are wrapped around you and protecting you. You can run under his covering of majesty and height. His arms of faithfulness are shield and keeping you from harm. उहाँको एकदम विश्वासयोग्य शक्तिशाली चाहिँ पाखुरा, बलियो पाखुरा के त्यो जिम गरेको हुन्छ नि त्यस्तो खाले होइन। त्यो जिम गर्नेहरू यत्र यत्र पाखुरा भएको हुन्छ नि, बडीगार्ड राख्दाखेरि सुरक्षित भएको छु म, बडीगार्ड यत्र पाखुरा छन्, त्यो होइन। सर्वशक्तिमान नै त्यो अब स्वर्ग पृथ्वी बनाउने परमेश्वरको पाखुराले तिमीलाई छोप्नुहुनेछ, रक्षा गर्नुहुनेछ, बचाउनुहुनेछ है। यहाँ भन्छ his massive arm गरे क्या, म्यासिभ आर्म्स भनेको ठुलो शक्तिशाली हातले तिमीहरूलाई चाहिँ जोगाउनुहुनेछ, राख्नुहुनेछ, सामान्य हातले होइन। अनि नेपालीमा के भन्यो, उहाँका पखेटामा नि तिमीले शरण पाउनेछौ। हालेलुया। उहाँको विश्वसनीयता तिम्रो ढाल र पर्खाल हुनेछ। तिमी रातको ठुलो त्रासदेखि र दिनमा उडेर आउने बाणदेखि डराउने छैनौ, न त अन्धकारमा फैलिने रूढीदेखि, न मध्य दिनमा नाश गर्ने महामारीदेखि डराउनेछौ न। अब त्यो भने के हो? 5, तिमी रातको ठुलो त्रासदेखि, सबैले भन्नु, रातको ठुलो त्रासदेखि। कहिलेकाहीँ राति समस्या आउँछ नि, येशूको नाममा त्यो रातमा आउने समस्या येशूको नाममा रातिको आउँछ। टिपिटीले भन्छ राति आउने दुष्टबाट उहाँले तिमीलाई छुटाउनुहुन्छ। प्रायः जसो राति ऐठन हुन्छ नि कि दिउँसो ऐठन हुन्छ? राति हुन्छ नि त ऐठन त, चलखेल राति हुन्छ। पाप बढी राति हुन्छ कि दिउँसो हुन्छ? चोरहरू दिउँसो हिँड्छ कि राति हिँड्छ? राति हुन्छ। व्यभिचार दिउँसो हुन्छ कि राति हुन्छ? प्रायः जसो राति नै हुन्छ। त्यो भने के हो? दुष्टता, राति आउने अनिष्ट दुष्टता, शैतानिक चलखेलबाट उहाँले तिमीलाई जोगाउनुहुनेछ। रातको ठुलो त्रास डराउनु पर्ने छैन। दिनमा उडेर आउने बाणदेखि पनि तिमी डराउन छैनौ। कुनै पनि बाणदेखि म डराउन छैन। यो कण्ठ गर्नुहोस् र दिनदिनै भन्नुहोस् आफ्नो विषयमा। सबैले नजिकको साथीलाई भन्नुहोस्, ख्यालटट्टा नगर, बरु भजन सङ्ग्रह 91 कण्ठ गर। आमेन। भजन 91 कण्ठ गर्नुहोस् दिमागमा, सोचमा। मेरो अनिष्ट, अस्ति मलाई प्लेनमा चाहिँ काठमाडौँ जाँदै थिएँ, यति हावाहुरीले ढक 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 गर्यो।
अनि मैले छिटो छिटो भजन सङ्ग्रह 91 याद गरेँ, याद भनेको याद गरेँ। अनि यादमा के गरेँ, अनि मलाई त्यतिखेर याद आएको भनेको 10 पद, 11 पद र 12 पद। अहिले हामी त्यहाँ माथि 6 पद 10 पद पढौँ है, त्यहाँ मलाई याद आएको। तिम्रो अनिष्ट हुन्छ, मेरो अनिष्ट हुँदैन, जेसुकै मेरो अनिष्ट हुँदैन। मैले दुईवटा कुरा त्यहाँ याद गरेँ। प्लेनमा छु, घटघट गरिराखेको छ, कहिले तल जान्छ कहिले माथि जान्छ, कहाँ गइरहेको छ थाहा छैन, बादल छ, अब के गर्ने, कता हो के हो भन्दैनन् अरूले, सब ठिक हुन्छ। अब वेदरको खराबीको कारणले गर्दा प्लेन जहाज अलिकति हल्लिने सम्भावना हुन्छ, तपाईँ धैर्य गरेर बसिदिनु होला, सिल्कको बेल बाँधेर थपक्क टोइलेट सोइलेट नजानु, थपक्क बस्नु, हामी जता जता चलाउँछौँ खुरुक्क बस्नु भनेर भने सूचना आयो। अब के पो अब के हुने हो, कहिलेकाहीँ के हो, फेरि घाटै तल आउँछ, फेरि स्वाट्ट माथि जान्छ, कस्तो कस्तो भयो है। अनि त्यसपछि मेरो त अब के गर्नु, अब मैले चाहिँ साँच्चै मैले भजन 91को 10 पद, यसको नाममा मेरो कुनै अनिष्ट हुने छैन। मैले त अलिकति पहिला पहिला त मनमा नै भन्थेँ, अलि अझ स्वर निकालिहालेँ त्यो बेला, मेरो कुनै अनिष्ट हुने छैन, मेरो घरको नजिक कुनै विपत्ति आउनु छैन, मेरो कुनै विपत्ति हुन्छ। अनि उहाँले 11मा उहाँले आफ्ना स्वर्गदूतहरूलाई लाखौँ स्वर्गदूत, करोडौँ स्वर्गदूत, त्यति बेला त कहिलेकाहीँ हजारौँ पनि भन्थेँ, हजारौँ लाखौँ भन्थेँ, त्यति बेला झन् करोडौँ स्वर्गदूत पनि दाबी गरेँ। कहिलेकाहीँ कम हुन्छन् कि स्वर्गदूत भनेर के हो बढी होइन, ताकि त्यो अनिष्ट नहोस् भनेर। अनि मेरो अनिष्ट हुन्छ छैन, उहाँले स्वर्गदूतहरू खटाउनुहुनेछ, मेरा सबै मार्गमा रक्षा गर्नुहुन्छ, अनि तिनीहरूले यो प्लेनलाई हात हातै थाम्नेछन् अथवा मलाई पनि हात हातै थाम्नेछन्, नत्र त मेरो खुट्टा ढुङ्गामा ठोकिनेछ भने। सबैले भन्नुहोस् त, उहाँले मलाई आफ्नो हात हातै थाम्नेछन् भनेपछि स्वर्गदूतले पनि त्यो थाम्ने भए। विश्वास गर्ने अथवा मुक्ति पाएकाहरूको सेवा गर्ने आत्माहरू हुन्। हालेलुया। सबैले भन्नुहोस्, सेवा गर्ने आत्माहरू। त्यत्रा स्वर्गदूतहरू कति छन् गन्नै सकिँदैन, असङ्ख्य छन्, भूतभन्दा बढी छन्। हामी त परमेश्वरै बोकेका छौँ, स्वर्गदूत बोकेको मान्छे होइन। स्वर्गदूत शैतानभन्दा शक्तिशाली छन् भने एकातिर हामी त झन् परमेश्वर स्वर्गदूतलाई शैतानलाई बनाउने परमेश्वर बोकेका छौँ। त्यसले गर्दाखेरि हामी चाहिँ एकदमै चाहिँ हामी बलिया छौँ, एकदमै हामी शक्तिशाली छौँ। आफैलाई कहिले पनि कमजोर नठान्नु होला। आमेन। अनि त्यसपछि घोषणा गरेँ, घोषणा गरेँ, अन्तमा केही भएन। कहिलेकाहीँ त्यो परिस्थिति आउनुपर्छ, सधैँ त्यस्तो आउँदैन। एकचोटि प्लेन 1 घन्टा 5 मिनट हरायो मेरो प्लेन, जुम्लाबाट के अरे नेपालबाट जुम्ला जाँदा प्लेनै हरायो। कसरी हरायो भन्नुहुन्छ भने जब दैलेख जिल्लाको एउटा पहाड महाबु भन्ने पहाडबाट क्रस गर्दा अचानक आँधी हावा पानी परेपछि उयो त जुम्ला जानुपर्ने, उता कता बाजुरा कालीकोट हुँदै बाजुरा कता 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 गइराखेको बेलामा बाहिर केही देखिँदैन, प्लेन उडेको छ। प्लेन 35 मिनट उड्नुपर्ने 40 मिनट भइसक्यो, 35 मिनटमै अवतरण गरिसक्नु पर्थ्यो। हाम्रो दूरी थियो 35 मिनट नेपालगञ्जबाट जुम्ला जानुपर्ने। अब 35-36 मिनट भयो, कहाँ डुलिरहेको छ, कता हो कता हो, 37 भइसक्यो, 40 भइसक्यो, 45 भइसक्यो, डुलेको डुले डुलेको डुले आकाशमा कता हो कता हो गइरहेको छ। त्यो बिस्तारो सोलो हिँड्ने भयो पो अब लाग्ला भन्नु सुइँ कहाँ गएर ठोकिने हो फेरि थाहा छैन। धेरै प्रार्थना गऱ्यौँ, बाँच्ने आशै थिएन, धेरैले आश मारेर रोइरहेका थिए। अब मैले पनि के गर्नु, आफ्नो जीवन अर्पण गरेँ। फेरि प्रभु बचाउनु भयो भने तपाईँको सेवामा अर्पित गर्छु म, बचाउनु होला, मरेन भने अहिले चाहिँ मरिहाल्यो भने फेरि भेटौँला अहिले एकछिन, तर बचाउनुहोस्, म तपाईँको सेवा गर्नेछु भनेर फेरि जीवन अर्पण गरेँ। तपाईँको सेवा बाहेक म केही गर्दिनँ प्रभु, मलाई बचाउनुहोस्। बाहिर आँधी छ, हावाहुरी चलिरहेछ, एकातिर पानी परिरहेछ, प्लेनले साइड ट्र्याक भएर कता यता जानुपर्ने, हावाहुरीले कहाँ अन्त लैसक्यो, उडिराखेको छ, कुरा गरिरहेको छु। अन्तमा के भयो, अब धेरै पछि त्यो प्रार्थना गरिसकेपछि पछि फेरि झन्डै कर्णाली नदी फेला पर्यो, सायद कता बझाङतिर कहाँ गयो, बझाङबाट कता कता लास्ट अन्तमा त्यही कर्णाली नदी हुँदै हुँदै हामी कैलाली आइपुग्यौँ। फेरि जहाँबाट उत्रेको थियो त्यहाँ 1 घन्टा 5 मिनटपछि 65 मिनटपछि प्लेन चाहिँ आइपुग्यो। कहाँ? जहाँबाट उडेको थियो त्यहीँ डुलडाल गरेर परमेश्वरले जोगाउनु भयो। अनि त्यो काठमाडौँको मैले घटघट गरेँ भन्थेँ नि, त्यहाँ चाहिँ दुईवटा कुरा भने, इनके सबै मरिहाल्यो भने म चाहिँ जस्ता तस्तै हुन्छु होला, सबै म चाहिँ जस्ता तस्तै निस्किन्छु होला भन्ने पनि कल्पना गरिरहेको थिएँ। मेरो अनिष्ट हुँदैन भन्ने कुराहरू नसा नसालाई भनेको छु, यही मेरो प्राण, तेरो अनिष्ट हुँदैन, मेरो वरिपरि आगोको पर्खाल छ, रगत दाबी गरेको छु, प्रभु भोज खाएको खाइछु, रगत दाबी गरेको छु, वचनको पद दाबी गरेको छु, स्वर्गदूत छन्। परमेश्वर भन्छ त पानीबाट आकाशबाट जहाँबाट जा, म तँलाई रक्षा गर्नु छ। परमेश्वर रक्षा गर्ने परमेश्वर हुन्छ। त्यस कारणले उहाँको बाटो हिँड्नु, उहाँलाई नजिक हुनु हाम्रो लागि धेरै बुद्धिमानी हो। धन्य हुन् तिनीहरू जो उहाँको चरणमा उहाँको आवश्यकता महसुस गर्छन्, उहाँको लागि भोकाउँछन्। धन्य धार्मिकताको निम्ति भोकाउनेहरू, तिर्काउनेहरू तृप्त हुनेछन् तिनीहरू। धन्य धार्मिकताको निम्ति सताइनेहरू भने जस्तै धन्य भोकाउनेहरू। त्यस कारण हाम्रो लागि त परमेश्वरको नजिक हुनु जरुरी छ। उहाँले बुद्धि दिनुहुन्छ, उहाँले धन दिनुहुन्छ, उहाँले चङ्गाइ दिनुहुन्छ, उहाँले लामो आयु दिनुहुन्छ, उहाँले बचाउनुहुन्छ, उहाँ हामीसँग हुनुहुन्छ, उहाँले नछोड्ने प्रतिज्ञा गर्नुभएको छ। उहाँले नै हरेक दिन भलाइको दिन बनाउनुहुन्छ, हरेक दिन अचम्मको दिन, हरेक दिन भलाइ र करुणा हाम्रो पछि लाग्ने आउँछ। हरेक दिन अचम्मको दिन, हरेक दिन चाहिँ हामीले स्वर्गका दिनहरू जस्तै आनन्दको दिन होस् भनेर बिहान उठेर उहाँसँग कुरा गऱ्यौँ भने त्यो दिन आशिषको दिन हुन्छ। आमेन। त्यो भएर माटोको शरीरमा स्वर्गसँग धेरै जोडिनुहोस्। अघि हामी हेर्दै थियौँ, 6 सम्म हेऱ्यौँ होइन, अन्धकारमा फैलिने भजन सङ्ग्रह 91 को। त्यसका अन्धकारमा फैलिने रूढीदेखि मध्य दिनमा नाश गर्ने महामारीदेखि हामी डराउँछौँ। 1000 जना हाम्रो नजिक लोड्लान्, दाहिने हाततर्फ 10,000 जना तिम्रो नजिक त्यो आउने छैन। सबैले भन्नुहोस्, नजिकै 10,000 जना। त्यो भने के हो? हाम्रो वरिपरि धेरै कष्ट आए पनि, कष्टै आउँदैन भने होइन, आए पनि उहाँले हामीलाई सुरक्षा दिने प्रतिज्ञा गर्नुभएको छ। अनि यो प्रतिज्ञा चाहिँ फेल हुँदैन, फिर्ता जाँदैन। दाबी गर्नुहोस्, सबैले कण्ठ गर्नुहोस्। कण्ठ गर्नुको भन्न खोजेको बिहान बाहिर निस्किनुभन्दा पहिला 1-2 मिनट लाग्ला, बोल्नुहोस् र घोषणा गर्नुहोस्, प्रभु यो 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 प्रार्थनालाई, यो भजन सङ्ग्रह 91 आफ्नो प्रार्थना बनाउनुहोस्। डर लाग्छ भने यसलाई चाहिँ तपाईँले बेलुका सुत्ने बेलामा यसलाई चाहिँ एकचोटि पढेर घोषणा गरेर यसलाई प्रार्थना बनाएर सुत्नुहोस्। उठ्दा दिनभरिको लागि यो गर्नुहोस्, ढुक्क हो। अनि तपाईँले केही दिनमा तपाईँको डर चिन्ता सबै हराइहाल्छ। आमेन। हेर्नुहोस् त्यहाँ कति धेरै प्रतिज्ञाहरू छन्। 1000 जना तिम्रो नजिक लोड्लान्, तर 10,000 जना तिम्रो दाहिने हातमा, तर त्यो तिम्रो नजिक आउँदैन। तिम्रो आफ्ना आँखाले मात्र अवलोकन गर्नेछौ र दुष्टहरूको प्रतिफल देख्नेछौ। यदि तिमीले सर्वोच्च प्रभुलाई आफ्नो वासस्थान बनायौ भने परमप्रभुलाई जो मेरो शरण स्थान हुनुहुन्छ, तिम्रो कुनै अनिष्ट हुने छैन, तिम्रो घरको नजिक कुनै विपत्ति आउने छैन, किनकि उहाँले आफ्ना स्वर्गदूतलाई तिम्रा सबै मार्गमा रक्षा गर्नलाई आज्ञा दिनुहुनेछ। तिनीहरूले तिमीलाई हात हातै थाम्नेछन्, नत्र त तिम्रो खुट्टा ढुङ्गामा ठोकिनेछ। तिमीले सिंह र गोगनलाई कुल्चनेछौ, जवान सिंह र सर्पलाई तिमीले पैताला मुनि लतार्नेछौ। सबैले भन्नुहोस्, मैले सिंह र गोगनलाई कुल्चनेछु। त्यो भने क्या हो? टोटली शैतानको शक्ति तपाईँको पैताला मुनि। सबैलाई भन्दैछु, सबैले भन्नुहोस्, मैले सिंह र गोगनलाई कुल्चनेछु, जवान सिंह र सर्पलाई मैले पैताला मुनि लतार्नेछु, दुष्टले मलाई छुनै सक्दैन। आमेन। अनि हेर्नुहोस् 14, त्यसले मलाई प्रेम गरेको हुनाले परमप्रभु भन्नुहुन्छ होइन, म त्यसलाई छुटाउनेछु, त्यसले मेरो नाउँ ग्रहण गरेको छ, म त्यसको रक्षा गर्नेछु, त्यसले मेरो पुकार गर्नेछ, म त्यसलाई उत्तर दिनेछु, दुःखको घडीमा म त्यससँग हुनेछु। दुःखको घडीमा भनेको के? दुःख आउनु रहेछ कहिले कहिले। सबैले भन्नुहोस्, दुःख नआउने होइन। दुःखको संसार छ, दुःख अलिअलि आए पनि परमेश्वरले भन्नुहुन्छ म त्यससँग हुन्छु, त्यसलाई छुटकारा दिनेछु, त्यसलाई आदर गर्नेछु। अनि तलपट्टि भन्छ लामो आयु दिएर म त्यसलाई सन्तुष्ट तुल्याउनेछु र उद्धारको दर्शन दिनेछु। सबैले भन्नुहोस्, लामो आयु दिएर सन्तुष्ट तुल्याउनेछु, उद्धारको दर्शन दिनेछु। अनि यहाँ भन्छ इङ्ग्लिसमा टिपिटीले भन्छ क्या 16 पदमा, I will satisfy you with a full life, जिन्दगी यति दामी बनाउनेछु। With all that I do for you, for you will enjoy the fullness of my salvation. मेरो मुक्तिभित्र पर्ने सबै आशिष तिमीले चाहिँ आशिषको आनन्दमा जीवन जिउनेछौ, सुरक्षामा तिमीहरू जीवन जिउनेछौ। परमेश्वरले हामीलाई सुरक्षित, उहाँको हात छोटो भएको छैन, उहाँसँग धन कम भएको छैन, शक्ति कमजोर भएको छैन, उहाँ त्यही हुनुहुन्छ हिजो आज सदा सर्वदा एक समान। जुटाउन पनि त्यही, निको पार्ने पनि त्यही, शक्ति दिने पनि त्यही, धर्मी बनाउने पनि त्यही, दयालु पनि त्यही। कलसी 3:1-3 सम्म हामी पढौँ। यसकारण तिमीहरू ख्रीष्टसँग जी उठेका छौ। वाउ, सबैले भन्नु, म ख्रीष्टसँग जी उठेको छु।
भने माथिका कुराको खोजी गर जो जहाँ ख्रीष्ट हुनुहुन्छ, परमेश्वरको दाहिने बाहुलीपट्टि बस्नुभएको छ। माथिका कुरामा मन लगाओ, पृथ्वीमा भएका कुरामा होइन, किनभने तिमीहरू मरेका छौ र तिमीहरूको जीवन परमेश्वरमा ख्रीष्टसँग लुकाइएको छ। सबैले भन्नुहोस्, मेरो जीवन परमेश्वरमा ख्रीष्टसँग लुकाइएको छ। वाओ, सबैले भन्नुहोस्, म लुकेको छु। वाओ, आमेन। तपाईँ लुकाउनु भएको छ। त्यही भएर भजन सङ्ग्रह 32:7 भन्छ, उहाँ हाम्रो लुक्ने ठाउँ हुनुहुन्छ। He is our hiding place. शरण स्थान हुनुहुन्छ, लुक्ने ठाउँ हुनुहुन्छ। हालेलुया। भजन सङ्ग्रह 18:10 होला, उहाँ त्यहाँनिर भन्छ, परमप्रभु हाम्रो बलियो धरहरा हुनुहुन्छ, परमप्रभुको नाउँ। धर्मीजन दगुर्दै जान्छन्, सुरक्षित हुन्छन्। सबैले भन्नुहोस्, धर्मीजन प्रभुको चरणमा सुरक्षित हुन्छन्, प्रभुको नाउँमा सुरक्षित हुन्छन्। आमेन। हामी ख्रीष्टभित्र सुरक्षित छौँ। उहाँको वचनले हामीलाई बचाइराखेको हुन्छ। त्यसले गर्दाखेरि चाहिँ हामी चाहिँ एकदमै ढुक्क हौँ। सबैले भन्नुहोस्, मेरो अनिष्ट हुँदैन, म परमेश्वरको आँखाको नानी हुँ। त्यो फेरि जकरिया 2:8 हेऱ्यौँ भने, अनि यदि कसैले तिमीलाई छोयो भने मेरो आँखाको नानीलाई छोए जतिको हुनेछ, म त्यसलाई छोड्दिनँ भन्नुभएको छ। भनेको परमेश्वरको हामी प्याराहरू हौँ, हामी परमेश्वरको आँखाको नानी हौँ। उहाँले आफ्नो एउटा नानी है, बिहान होला अलिकति के पर्यो मेरो आँखामा, म बाइकमा हिँड्दै थिएँ, के पर्यो छ थोरै अलिकति बिजाउँदै थियो, पछि निको भयो, तुरुन्तै निको भयो। एकछिनपछि के के पर्दा हामीलाई कति गाह्रो हुन्छ। तपाईँलाई कसैले केही गर्नु भनेको परमेश्वरलाई गाह्रो हुन्छ। तपाईँ परमेश्वरको आँखाको नानी हो। हामी ख्रीष्टका सन्तान मात्र होइनौँ, येशूसँग हामी शरीरको अङ्ग हौँ। हामी ख्रीष्टको दुलही हौँ है। त्यतिसँगको नजिक हो। उहाँ हाम्रो गोठालो, हाम्रो बुवा, हाम्रो दुलाहा, हाम्रो शरीरको शिर हुनुहुन्छ। अनि हाम्रो एकदमै उहाँले वास्ता गर्नुहुन्छ। हालेलुया। हाम्रो साह्रै वास्ता गर्नुहुन्छ। त्यसैले प्रियहरू, तपाईँ चाहिँ आफूलाई ढुक्क बनाउनु। शैतान हारेको छ। मैले अब तपाईँलाई धेरै पद देखाइनँ। मृत्युको शक्ति भएको दियाबलसमा अब मृत्युको शक्ति छैन, येशूले त्यसलाई हराइसक्नुभयो। एक कलसी 2:14-15 अनुसार त्यो तमासा भएको छ, त्यो निष्क्रिय भएको छ, त्यसको शक्ति जिरो। पलिहुन्ना 5:18 अनुसार त्यसले हामीलाई छुन पनि सक्दैन। हाम्रो वरिपरि 10,000 11,000 मान्छे मऱ्यो भने हाम्रो नजिक आउँदैन। हाम्रो वरिपरि आगोको पर्खाल छ। हामी येशू भित्र लुकेका छौँ। हामीले सब अधिकार र शक्ति पाएका छौँ। हाम्रो प्रभु नै सबै थोक उहाँबाट सृष्टि भयो। उहाँ सृष्टिकर्ता मात्रै नभएर पृथ्वी उहाँले थाम्नु भएको छ र धान्नु भएको छ। हिब्रू 1:3 के भन्नुभएको छ? हिब्रू 1:2 पढौँ न, 2बाट।
हिब्रू 1:2 यसो लेखेको छ, तर यी आखिरी दिनहरूमा उहाँ आफ्ना पुत्रद्वारा हामीसँग बोल्नु भएको छ।
आमेन।
पुत्रलाई नै उहाँले सबै कुराका उत्तराधिकारी नियुक्त गर्नुभयो।
पुत्र भनेको येशू ख्रीष्ट नै सबै कुराको उत्तराधिकारी हुनुहुन्छ।
उहाँद्वारा नै समस्त सृष्टि रच्नु पनि भयो।
उहाँद्वारै रच्नुभयो।
उहाँ नै परमेश्वरका महिमाको प्रतिबिम्ब र परमेश्वरकै स्वभावको वास्तविक प्रतिरूप हुनुहुन्छ र सम्पूर्ण विश्वलाई आफ्नो शक्तिको वचनले सम्हाल्नुहुन्छ। पापको शुद्धि गर्नुभएपछि महिमित परमेश्वरको दाहिने बाहुलीपट्टि उच्च स्थानमा उहाँ विराजमान हुनुभयो।
आमेन।
आमेन।
अब सुन्नुहोस् है, यहाँ एउटा शब्द यहाँ छ, परमेश्वरको प्रतिबिम्ब हुनुहुन्छ, परमेश्वरको स्वभावको वास्तविक रूप हुनुहुन्छ भनेको येशू नै सब थोक हुनुहुन्छ होइन। परमेश्वरलाई हेर्नेले येशूलाई हेरे पुग्यो। सम्पूर्ण विश्वलाई आफ्नो शक्तिको वचनले सम्हाल्नुहुन्छ। उहाँले रच्नु मात्रै भएन, वचनको शक्तिको वचनले उहाँले पृथ्वीलाई सम्हाल्नु भएको छ, पृथ्वीलाई चलाइराख्नु भएको छ। उहाँको वचनले पृथ्वी चलिरहेको छ। उहाँको शक्तिको वचनले उहाँले बोल्नुभयो। उहाँको वचन जिउँदो छ, उहाँको वचन शक्तिशाली छ।
अनि उहाँको वचनले पृथ्वी धानिरहेको छ, थामिरहेको छ र चलिरहेको छ। त्यही प्रभुसँग हामी नजिक भएका छौँ, एक भएका छौँ, सन्तान भएका छौँ, उत्तराधिकारी भएका छौँ। अनि हामी चाहिँ ढुक्क हौँ। कहिले पनि नडराउनुहोस्, वचन दाबी गर्नुहोस्, प्रभुको नजिक हुनुहोस्, छत्रछारीमा रहिरहनुहोस्। कहिले कहिले होइन, हरेक दिन सङ्गति होस् हरेकको घरमा। हाम्रो चर्च मात्रै हो जहाँ सातै दिन सङ्गति हुन्छ। कहाँ कहाँ हुन्छ भने पहिलो कुरा शनिबार भइहाल्यो होइन, अब आइतबार चाहिँ हाम्रो बेलुका जुम हुन्छ, सोमबार पनि जुम हुन्छ, अथवा घरमा आइतबार कसैको घरतिर पनि घरेलु सङ्गति हुनसक्छ। मङ्गलबार चर्चमा हुन्छ, अहिले जुन मङ्गलबारको सङ्गति भयो, बुधबार जुम, बिहिबार जुम, शुक्रबार बिहिबार बिहान 6 बजे पनि प्रार्थना हुन्छ यहाँ चर्चमा, शुक्रबार उपवास प्रार्थना पनि भयो, बेलुका फेरि जुम प्रार्थना हुन्छ, बिहिबार पनि शुक्रबार पनि, शनिबार यहाँ सङ्गति भइहाल्यो। सारा रात प्रार्थना हुन्छ, डाँडामा प्रार्थना भइराखेको छ, यहाँनिर प्रार्थनाको घर, यहाँ सानो एउटा घरमा दिनभरि प्रार्थना। स्वर्गसँग हामी, मलाई लाग्छ हामी चाहिँ नजिक हुनुपर्छ। कहिलेकाहीँ एक दिन मात्रै भएर हुँदैन। त्यस कारण सबैजना काम गर्दाखेरि पनि उहाँलाई सम्झ्यौँ। आमेन। तपाईँलाई हप्ताको एक दिन होइन, दिनदिनै हर पल हरेक घन्टा यसो चाहिन्छ। त्यो भएर तपाईँले हिँड्दै गर्दाखेरि पनि प्रभुसँग बातचित गरिराख्नुहोस्, गरिराख्नुहोस्। परमेश्वरसँग नजिक हुनु जरुरी छ र हामी उहाँको चरणमा हुनु जरुरी छ। त्यही भएर दाउदले भन्छन् मेरो लागि त उहाँको नजिक हुनु फाइदा छ। भजनसङ्ग्रह 73:28 पद पढिदिनुहोस् त।
तर मेरो लागि भने परमेश्वरको नजिक रहनु असल छ।
वा उहाँको छत्र छारी पनि बस्नु जरुरी छ।
मैले परमप्रभु परमेश्वरलाई मेरो शरणस्थान बनाएको छु। म तपाईँका सबै कार्यहरूको वर्णन गर्नेछु।
वा हाम्रो लागि त उहाँको नजिक हुनु असल छ, सङ्गति गइराख्नु असल छ, आफ्नो घरलाई प्रार्थनाको घर बनाउनु असल छ, हामी प्रार्थनामा समय दिनु असल छ, प्रभुलाई प्रेम गर्नु असल छ। तपाईँले भजन सङ्ग्रह 32 हेर्नुभयो भने त्यहाँ पनि हामी पाउँछौँ। 32 अघि मैले 6 र 7 पढ्ने मन लाग्यो, साह्रो मिठो भएको कारणले। यसकारण हरेक भक्तजनले जबसम्म तपाईँलाई प्राप्त गर्न सकिन्छ तपाईँमा प्रार्थना गरोस् भनेको नजिक आउनुपर्ने ठाउँमा आओस्, अनि दुःख कष्ट र उर्लेको भेलले त्यसलाई छुने छैन। तपाईँ मेरो आश्रय हुनुहुन्छ अथवा लुक्ने ठाउँ हुनुहुन्छ, तपाईँले मलाई दुःखबाट रक्षा गर्नुहुन्छ, तपाईँले मलाई उद्धारका गीतले घेर्नुहुन्छ। तपाईँले मलाई यति धेरै गीत गाउने बनाउनुहुन्छ कि धेरै गवाईले तपाईँको जीवनका केही गीतहरू होस्। गवाई के म यस्तो थिएँ, गवाईहरू भन्नुपर्छ। गवाई भनेको हाम्रो लागि शक्ति हो, परमेश्वरको महिमाको लागि। है पहिला पनि हामीले कतिजना कति ठाउँहरूमा त्यो पाउँछौँ क्या, कतिजना मान्छे धन्यवादी नभएको कारणले गर्दा फेरि समस्या त्यहीँ फर्किआएको। समस्या को माथि आयो? जो गवाई बाँड्दैनन्, जो परमेश्वरप्रति धन्यवादी छैनन्, तिनीहरूमाथि। येशूले भन्नुभयो, एकजना मान्छेलाई भेटेर मन्दिरमा भेटेर भन्नुभयो, जाऊ अब फेरि पाप नगर ताकि तिमीमाथि फेरि दशा नआइपरोस्। निको त भएका छौ, निको चाहिँ भएका छौ, ताकि अब महिमा गर, ताकि तिमीमाथि फेरि दशा आइ नपरोस्। कहिलेकाहीँ दुष्ट निस्केको दुष्टले चाहिँ हामी जब लापरवाही गर्छौँ भने पछि फेरि 7 गुणा दुष्टता आफ्नो साथी ल्याएर आउन सक्छ। त्यस कारण हामी दुष्टलाई मौका नदिउँ, परमेश्वरको नजिक हौँ, येशूको रगत, पवित्र आत्माको आगो, वचन, स्वर्गदूत, नाउँ, रगत, हामी चाहिँ परमेश्वरको उपस्थिति, उहाँको महिमा, उहाँको शक्ति, यहाँ त हामीले नदेखेको पनि पुरै सुरक्षाको त्यो के हो, आगो, रगत, स्वर्गदूत, वचन। आमा हामी कति अस्ति म सारा पुरै घेरामा हामी सुरक्षित छौँ। हामी येशूभित्र सुरक्षित छौँ। येशू हामीभित्र, हामी येशूभित्र। येशू दागको बोर्ड, हामी हाँगा। हामी त्यसका सुरक्षित छौँ, हामी ढुक्क छौँ। ढुक्क हुनुहोस्, ढुक्क हुनुहोस्। दुष्टलाई भन्नुहोस्, मलाई डरमा राख्न सक्दैनस्, मलाई चिन्तामा तैँले राख्न सक्दैनस्, मलाई पीडामा राख्न सक्दैनस्। म विजेता हुँ, म विजेताभन्दा बढ्ता हुँ। मेरो प्रभुको अनुग्रहले, मेरो प्रभुको कलवरी क्रुसमा बलिदानले गर्दा म विजेताभन्दा बढ्ता भएको छु। हालेलुया। मेरो अनिष्ट हुँदैन, म अकालमा मर्दैन। स्वर्ग मेरो घर हो, मेरो खाँचो स्वर्गीय सम्पत्तिबाट फिलिपी 4:19 आउँछ। हालेलुया। अनि रोगलाई पनि भन्नुहोस्, ए जा जा जा। रोगलाई चाहिँ कडा आज्ञा गर्नुहोस्। मर्कुस 11:23 अनुसार समस्याका पहाडहरूसँग बोल्नुहोस्। समस्याका पहाड चाहिँ के हुनेछन्?
भाग्नेछन्। आमेन। समुद्रमा जानेछन्, पिठो हुनेछन्, खत्तम भएर जानेछन्। त्यस कारणले उहाँको उपस्थितिमा समय बिताउँदा अनि हाम्रा समस्याहरू पग्लिँदै जान्छन् र हामी सुरक्षित भएर जान्छौँ। दुई दिनको जीवन सार्थक र महिमामय र आशिषमय हुन्छ। प्रभुले तपाईँलाई, तपाईँको घरानालाई, तपाईँसँग जोडिएका सबै मान्छेहरूलाई सुरक्षा दिउन्। आमेन। अनि म चाहिँ सधैँ हाम्रो विश्वासीको सुरक्षाको लागि प्रार्थना गर्छु। जब भजन सङ्ग्रह 91 आउँछ नि, म, मेरो घर घराना, मण्डली परिवार र पार्टनरहरू, यतिलाई चाहिँ मैले जहिले पनि सम्झिन्छु। हाम्रो अनिष्ट हुँदैन। कस कसको? म, मेरो घर घराना, मण्डली परिवार अनि पार्टनरहरूको अनिष्ट हुने छैन भनेर डेली हामी प्रार्थना गर्छौँ। तपाईँहरू कतिजना चाहिँ, तपाईँहरू सबैजना प्रार्थनाभित्रै हुनुहुन्छ, तर तपाईँ आफै पनि येशूभित्र बसिराख्नुहोस् है। त्यस कारणले प्रभुले तपाईँलाई सोचेभन्दा बढी, मागेभन्दा बढी र चिताएभन्दा बढी आशिष दिउन्। आमेन। आउनुहोस् हामी प्रार्थना गरौँ। धन्यवाद तपाईँले अहिलेसम्म हाम्रो भिडियो हेर्नुभएकोमा। परमेश्वरले तपाईँलाई धेरै आशिष दिउन्। प्रियहरू, यदि तपाईँलाई यो भिडियो आशिष लागेको छ भने तपाईँले सेयर गर्नुहोला अनि यसको लिङ्क सेयर गर्नुहोला, आफ्ना मित्रहरूलाई तपाईँले सेयर गर्न सक्नुहुनेछ।
यदि तपाईँको कुनै प्रार्थनाको विषय छ भने हामीलाई तपाईँको प्रार्थनाको विषय पनि हामीलाई पठाउन सक्नुहुन्छ। जस्तो सुकै प्रार्थनाको विषय भए तापनि हामी तपाईँको लागि निरन्तर प्रार्थना गर्नेछौँ, किनभने हाम्रो प्रशस्त कटनी मण्डलीमा हाम्रो प्रार्थनाको घर पनि छ, प्रार्थनाको भवन पनि छ। डाँडामा हामी दिनरात त्यहाँ प्रार्थना गरिरहेका हुन्छौँ। हामी प्रार्थना गर्ने मान्छेहरू पनि हामीले खटाएका छौँ। हाम्रो चर्चमा चाहिँ टिम छ। हाम्रो निरन्तर तपाईँहरूको लागि हामी प्रार्थना गर्नेछौँ। तपाईँले हामीलाई प्रार्थनाको विषय पठाउन सक्नुहुन्छ। हाम्रो हप्तामा हाम्रो उपवास प्रार्थनाहरू भइरहेको हुन्छ। हाम्रो महिनामा 2 पटक हाम्रो सारा रात प्रार्थना भइरहेको हुन्छ। तपाईँहरूले हामीलाई आफ्नो प्रार्थनाको विषय पठाउन सक्नुहुन्छ। हामी तपाईँको साथमा छौँ। हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ। अनि साथै हाम्रो तपाईँहरूलाई यदि तपाईँ पोखरामा हुनुहुन्छ भने तपाईँहरूलाई लोकल चर्चको आवश्यकता छ, तपाईँ कता जाउँ चर्च आफूलाई थाहा छैन जस्तो लागिरहेको छ, तपाईँको कुनै चर्च छैन भने तपाईँलाई हामी हाम्रो चर्च प्रशस्त कटनी मण्डलीमा स्वागत गर्छौँ। हाम्रो चर्च चाहिँ पोखरा लेखनाथमा रहेको छ। तपाईँहरूले यहाँ नम्बर पनि दिनेछ, त्यो नम्बरको आधारमा हामीलाई कन्ट्याक्ट गरेर तपाईँहरू हाम्रो प्रशस्त कटनी मण्डलीमा आउन सक्नुहुन्छ। यदि तपाईँ पोखरा एरियामा बस्नुहुन्छ भने हाम्रो बसको पनि सुविधा भएको छ, तपाईँहरू बसमा आउन सक्नुहुन्छ, तपाईँलाई भाडा पर्ने छैन। हामी तपाईँलाई धेरै स्वागत गर्दछौँ। अनि यदि तपाईँ देश विदेश बाहिर हुनुहुन्छ, तपाईँहरूलाई एकदमै सङ्गतिको आवश्यकता छ भने हाम्रो मङ्गलबार र शनिबार हुँदैन, किनभने दुवै बार हाम्रो चर्चमा सङ्गति हुने भएको भएर अरू सम्पूर्ण बारमा हाम्रो जुमबाट 7:30 बजे, नेपालको 7:30 बजे साँझतिर हाम्रो लगभग 1-1.5 घन्टासम्म हाम्रो सङ्गति हुन्छ। हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ, वचनद्वारा उत्साह दिनेछौँ। तपाईँको समस्याहरू केही छ भने हामी तपाईँको लागि निरन्तर प्रार्थना गर्नेछौँ। तपाईँ हाम्रो जुममा पनि जोडिन सक्नुहुनेछ।
अनि यदि तपाईँ प्रभुमा धेरै बढ्न चाहनुहुन्छ, म तालिम लिन चाहन्छु भन्नुहुन्छ भने हाम्रो एक महिनाको तालिम पनि हुन्छ। त्यो तालिम सेप्टेम्बर 1 देखि 30 सम्म अर्थात् भदौ 15 देखि असोज 15 सम्म यो वर्षमा हुनेछ। अहिलेसम्म तपाईँले हाम्रो रेडियो मिनिस्ट्रीमा, सुसमाचारमा, चर्चमा, विभिन्न क्षेत्रमा जो जतिले जे जति सहकार्य गर्नुभएको छ, साझेदारी गर्नुभएको छ, पार्टनरसिप गर्नुभएको छ, तपाईँहरूलाई धेरै धन्यवाद।
धन्यवाद।
तपाईँहरूको लागि हामी डेली प्रार्थना गर्दछौँ। प्रभुले तपाईँको चौतर्फी उन्नति दिउन्, तपाईँलाई इनाम, मुकुट, अनुग्रह, अभिषेक र हामीले गरेको काममा तपाईँ पनि इनामको सहभागी हुनुहुन्छ। यदि तपाईँ अहिलेसम्म पार्टनरसिप हुनुहुन्न भने तपाईँ हाम्रो सुसमाचारमा पार्टनरसिपको लागि यहाँ आह्वान गर्छौँ।
आमेन।
तपाईँ हामीसँग जोडिन सक्नुहुन्छ। पार्टनरसिपमा हामी मिलेर प्रभुको राज्य प्रचार गर्नेछौँ है। अब तपाईँले भन्नुहोला कसरी गर्ने? तपाईँले हरेक महिना आफ्नो आर्थिकले धेरै होस् या थोरै अमाउन्ट फरक पर्दैन, तर सुसमाचारमा हामीलाई महान आज्ञामा पुरा गर्न हामीसँग रेडियो स्टेसन छ है। रेडियोबाट प्रचार गर्नलाई विभिन्न अनलाइनका क्षेत्रबाट प्रत्यक्ष अप्रत्यक्ष रूपमा साथै प्रभुको राज्य, चेलापन विभिन्न क्षेत्रमा हामीले चाहिँ महान आज्ञा पुरा गर्नु जरुरी छ। त्यसकारणले तपाईँलाई पार्टनरसिप गर्नलाई पनि म स्वागत भन्दछु। प्रभुले धेरै आशिष दिउन्।
म एउटा सानो खण्ड पढ्न चाहेँ। बिहान म पढ्दै थिएँ पहिलो सामुएल हामी 30 अध्यायको 24 मा माल सामान हेर्न बसेकाहरूले लडाइँमा जानेहरू केही बराबर हिस्सा पाउनेछन्, सबैले बराबर हिस्सा पाउनेछन् भन्छ। यसमा चाहिँ अब दाउदहरू लडाइँ गरेको छन्, तर केही व्यक्तिहरू दाउदहरूको सामानहरूलाई चाहिँ कुरेर बस्दिएको छ। अनि पछि लास्टमा चाहिँ त्यो विजय प्राप्त गरेर आइसकेपछि दाउदहरूले अनि त्यहाँ सामानलाई कुरेर मात्रै बसेकाहरूले पनि बराबर इनाम पाएको छ।
इनाम।
अनि कतिजना मान्छे दौडिरहेको हुन्छ होइन, अब फिजिकली गरिरहेको हुन्छ, कतिजनाले प्रार्थनाद्वारा गरिराख्नु भएको हुन्छ, कतिजना आर्थिक रूपमा गरिराख्नु भएको हुन्छ। अनि जो जसले जताबाट जसरी गरेको भए तापनि परमेश्वरले बराबर इनाम दिनुहुनेछ।
इनाम दिने कुरामा, मुकुट दिने कुरामा परमेश्वरले बिर्सिनुहुन्न, परमेश्वर अन्यायी हुनुहुन्न। एक गिलास चिसो पानी पनि कसैको बिर्सिनुहुन्न। कर्नेलियसको घरमा प्रभु आएर भन्नुभयो, तिम्रो प्रार्थना र तिम्रो दान स्वर्ग पुगेको छ। त्यस कारणले सुसमाचारमा जाने, प्रार्थना गर्ने, आर्थिक सहायता गर्ने सबैले इनाम बराबर नै पाउनेछन्।
आमेन, आमेन,
धन्यवाद। परमेश्वरले पिताले तपाईँलाई धेरै आशिष दिउन्। हाम्रो अरू सोसल मिडियामा पनि जोडिन सक्नुहुन्छ, जस्तै केशव आचार्य युट्युब च्यानल, फेसबुक अनि इन्स्टाग्राम, ट्विटर, टिकटक अनि यस्तै अरू माध्यमबाट पनि हामीसँग जोडिन सक्नुहुन्छ र वचन खाएर बलियो हुन सक्नुहुन्छ। येशूको जय होस्, तपाईँ सबैको भलो होस्।
आमेन। जय मसीह।
जय मसीह।